अभिवादन साथै स्वागत जनाउँदै र जति पनि संस्थाहरूबाट प्रतिनिधित्व दिनुहुने आदरणीय भद्रजन, भद्र महिलागण, भद्र पुरुषगण र विशेष गरी यो सभामा फर्मर मिनिस्टर छितेन टाँसी साहब, उसरी नै 1973 को आन्दोलन जसले सिक्किम एउटा छुट्टै देश रहेर भारतको 22औं प्रदेश बनाउनुमा सबैभन्दा ठुलो भूमिका प्रजातन्त्रको खातिर त्यस बखत नेतृत्व दिनुहुने श्रीमान एनबी खतिवडा साहब लगायत सम्पूर्ण यो सभामा जति पनि संस्थाहरूबाट प्रतिनिधित्व दिनुहुने सबैलाई मेरो हार्दिक अभिनन्दन चढाउँदै आज हामी यहाँनिर कुनै पोलिटिक्स अथवा पोलिटिकल पार्टीसँग हामी कोही पनि रिप्रेजेन्ट गर्दैछौँ भने पनि हामी व्यक्तिगत रूपमा आएका छौँ। कुनै संस्थामा गैर राजनैतिक संस्थाबाट आउनुहुने उहाँहरूको त खुल्ला कुरा हो उहाँहरू। र आज विशेष आज हाम्रो जमघटको एउटै मकसद छ, त्यो सिक्किम भारतको 22औं प्रदेश 22औं राज्य हो र भारतको संविधानले जसरी अन्य राज्यमा मौलिक अधिकार सुनिश्चित गरेको छ जनता, आफ्नो जनतालाई, त्यसरी नै हामी 22औं राज्यको जनतालाई पनि मौलिक अधिकार सुनिश्चित गरिएको छ। तर यो हाम्रो सिक्किमेली समाजमा दुःखको घटना के छ भने गेजिङका अहिले विभिन्न वक्ताहरूले बताउनुहुनेछ, गेजिङका चारजना विद्यार्थीहरूलाई निष्कासन गरिएको फेब्रुअरी महिनामा हो र तबदेखि यो मुद्दा विभिन्न समाचार माध्यममा आइरहेको छ। तर यसरी सबै राजनैतिक विभिन्न गैर राजनैतिक संस्थाहरू एकजुट भएर विद्यार्थीको पक्षमा, विद्यार्थीलाई न्याय दिलाउने पक्षमा एक आवाज भएर आज जुन हामी यहाँ जमघट भएको छौँ, यो अति नै सराहनीय कुरो हो।
जिनिता शर्मा, यो इस्यु जुन चाहिँ चारजना भाइहरूलाई निकासित गरिएको छ कलेजबाट, यसको घोर विरोध गर्दै यो भन्न चाहन्छु कि कलेजले जुन चाहिँ यो निकासित गरेको छ, एक्सपल्सनको जुन चाहिँ पनिसमेन्ट दिएको छ, योभन्दा अगाडि कलेजले किन अरू अरू पनिसमेन्टहरू दिएन र एकैचोटि हार्स पनिसमेन्टमा गयो? कलेजको as per the law of criminology, as per criminology punishment should be as par with the gravity of crime. क्राइमको ग्राभिटीसँग punishment हुनुपर्छ। First should be warning, first step should be warning, warning पछाडि हुन्छ guardian calling, then suspension, then expulsion. अनि इक्जामै दिनु नपाउने, this I heard it for the first time in a democratic nation, त्यो पनि India, the largest democratic nation of this world, having the lengthiest constitution. लाजमर्दो कुरा हो कि उहाँहरूलाई इक्जाम दिनु नदिनु चाहिँ यो कस्तो खालको चाहिँ रुल्स रेगुलेसन्स फलो गर्दैछ यो गेजिङ कलेज एडमिनिस्ट्रेसनले, गेजिङ कलेज अथोरिटीले जुन चाहिँ रुल्स रेगुलेसन्स फलो गर्दैछ, this is not in consonance with Article 13 of the Constitution. यस्तो खालको गैर कानुनी चिजहरूलाई आर्टिकल 13ले के भन्छ भने this should be void, यो शून्य हुन्छ, यसको कुनै पनि कानुन नै मानिँदैन यसलाई भनेर आर्टिकल 13ले भनेको छ। हामी एउटा कानुनको स्टुडेन्ट, कानुनको प्र्याक्टिस गर्ने मान्छेहरू भएर हामीले कानुनलाई नै सर्वोच्च मान्छौँ। आर्टिकल 19, आर्टिकल 21लाई हामी लिएर चल्छौँ र आर्टिकल 21को ग्रस भायोलेसन भएको छ। बेसिक राइट हो कसैको पनि एजुकेसन पाउने र एजुकेसन जस्तो चिजलाई रद्द गर्ने अस्तिसम्म त हामीले पर्खिराखेको थियौँ, ठिकै छ। प्यासिभ रेसिस्टेन्स भन्ने चिज गान्धीयन फिलोसफीको फलो गरेर हामीले खालि we were just commenting. हामीलाई एउटा आश थियो कि they'll get the chance to reinstate, उहाँहरूले इक्जाम दिन पाउनुहुन्छ भन्ने त्यो आशमा हामीले यत्रो दिन पर्ख्यौँ। तर अब पनि नहुँदाखेरि चाहिँ यहाँ चारजना भाइहरूको चाहिँ यसरी इनोसेन्ट भाइहरूलाई चाहिँ सरकारलाई या आफ्नो कुनै एउटा माइबापलाई खुसी पार्नको लागि चाहिँ यसरी बलि चढाइन्छ, इनोसेन्ट जानवरको जसरी बलि चढाइन्छ नि आफ्नो इष्टदेवलाई खुसी पार्नको लागि, त्यस्तो प्रकारले हाम्रो भाइहरूको फ्युचरलाई चाहिँ धकेलिन्छ र फ्युचरलाई खाइन्छ भने चाहिँ we will not accept this. त्यहाँ होस् इक्जाम उहाँहरूको, त्यो कलेजमा इक्जाम नहोस् चारजना भाइहरूको। र इक्जामको पेपर पनि सिक्किम सेन्ट्रल युनिभर्सिटीको प्रोफेसरहरूले, क्वालिफाइड प्रोफेसरहरूले काट्नुहोस् पेपर पनि, हामी त्यो पनि डिमान्ड गर्छौँ। किनभने अब त पक्कै पनि बायस्ड हुन्छ, पक्कै पनि उहाँहरूसँग अझै नराम्रो चिजहरू हुन्छ। त्यही कारण हामी उहाँहरूको फेयर इक्जाम होस्, फेयर जग्गामा होस् र फेयरली चेक होस् भनेर चाहन्छौँ। Thank you.
यो चारजना स्टुडेन्ट्सहरू जुन चाहिँ एक्सपेल हुनुभएको छ गेजिङ गभर्मेन्ट कलेजबाट, अनि त्यसमा हामी आफ्नो एउटा के भन्नु आश्चर्य प्रकट गर्नुको लागि हामी यहाँ आएका हौँ। अनि सर्वप्रथम त हामी चारजना विद्यार्थीहरू, हाम्रो साथी विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको सोलिडारिटीमा उहाँहरूलाई समर्थन दिन, उहाँहरूलाई साथ दिन हामी यहाँ उपस्थित भएका हौँ। हामीले गत दिन नै एउटा चिठी त लेखिसकेका थियौँ गेजिङ कलेजको प्रिन्सिपललाई, जहाँनिर हामीले एक्सप्लिसिटली मेन्सन गरेका थियौँ कि तपाईँहरूको जुन चाहिँ रुल्स एन्ड रेगुलेसन्स छ, त्यो रुल्स एन्ड रेगुलेसन्स चाहिँ यदि संवैधानिक अधिकारमा चल्दैन भने, संविधानले तपाईँलाई जुन जुन राइट्स दिएको छ त्यसलाई हनन गरेर, त्यसलाई ओभरस्टेप गरेर यदि तपाईँहरूले बनाउनु भएको छ भने त्यो तपाईँको रुल्स एन्ड रेगुलेसन्स एक्जिस्ट गर्ने कुनै अधिकार छैन भनेर हामीले लेखिसकेका थियौँ। अनि आज चाहिँ विशेष सिक्किम सरकारका माननीय एजुकेसन मिनिस्टर जो हुनुहुन्छ, हामी उहाँको अटेन्सन इन्भाइट गर्न चाहन्छौँ यो प्रेजेन्ट म्याटरमा। तपाईँको इन्टरभेन्सन एकदमै जरुरी भएको छ मान्यवर, किन भन्दाखेरि तपाईँ एज एन एजुकेसन मिनिस्टर सिक्किमभरिका जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ त्यो स्टुडेन्ट्सहरूको चाहिँ वेलफेयरको कस्टोडियन तपाईँ हुनुहुन्छ। अनि यदि भोलिको दिनमा आज कुनै अफिसियल्सले गर्नुहुँदैछ, उहाँहरूको टेक्निक्यालिटिज केही पनि उहाँहरूले देखाएर त्यहाँबाट निस्किनु सक्नुहुन्छ, तर समाजले देख्नेछ, इतिहासले याद राख्नेछ, सिक्किममा यस्तो घोर अपराध हुँदाखेरि पनि one of the highly qualified minister तपाईँ चुप बस्नुभयो भनेर समाजले देख्नेछ। हुनु त हामी सम्पूर्ण सिक्किमको right thinking members of the society हुनुहुन्छ, उहाँहरूको पनि अटेन्सन इन्भाइट गर्न चाहन्छौँ। सिक्किममा यस्तो डरलाग्दो ब्रड डे लाइटमा चाहिँ तपाईँको ह्युमन राइट्सको भायोलेसन भइरहेछ, त्यहाँनिर स्टुडेन्ट राइट्सको भायोलेसन भइरहेछ। हामीले हिजो मात्रै म हेर्दै थिएँ, सिक्किम सरकारले यति लामो तपाईँको उयो जारी गर्नुभएको रहेछ, एक्सपेन्डिचरको लिस्ट क्याबिनेटमा पास भएको भनेर करोडौँ करोडौँ रुपियाँ तपाईँहरूले खर्च गर्नुहुँदैछ। तर यदि एउटा आम नागरिकको अधिकारको सुरक्षा छैन भने त्यो करोडौँ करोडौँ रुपियाँ पैसा खर्च गरेको पनि केही भ्याल्यु हुनेवाला छैन, कसैले पनि कुनै प्रकारको फाइदा उठाउन सक्नेवाला छैन। अनि त्यही भएर चाहिँ हामी भन्न चाहन्छौँ, यो जुन चाहिँ एउटा ग्रेभ मिस्टेक भएको छ, यो ब्ल्याक डे, ब्ल्याक एउटा ब्लोट हो यो हाम्रो इतिहासको। तर यदि यसलाई सही गर्नु सक्छौँ भने हाम्रोमा अझै पनि समय छ, यसलाई सही गराइदिनुहोस्, यसलाई तपाईँहरूले यो रिभर्ट ब्याक गरिदिनुहोस् यो डिसिसनलाई। किन भन्दाखेरि यो त एकदमै अब कस्तो भयो भन्दाखेरि हामीले अहिले जुन चाहिँ सरकार हेरेको छौँ यो त परिवर्तनको सरकार भनेर हामीले मानेका छौँ। नौजवान, विद्वान र भगवान मिलेर बनाएको सरकारले एउटा ह्युमन राइट्सको भायोलेसनलाई पनि रोक्नु सकेको छैन। यो अचम्मकै कुरा भयो नि त। त्यही भएर चाहिँ हामी सम्पूर्ण जति पनि स्टेक होल्डर्स अफ एजुकेसन हुनुहुन्छ, सिक्किमको फ्युचरको स्टेक होल्डर्सहरू हुनुहुन्छ, तपाईँहरू जम्मै बुद्धिजीवीहरूलाई, जम्मै members of this society, Sikkimese society, हामी तपाईँहरूलाई इन्भाइट गर्न चाहन्छौँ, यो कुरा बुझ्नुहोस्, यसमा के भएको रहेछ। सिम्पल रुल भन्न बित्तिकै त्यो रुललाई भायोलेट गर्नु बित्तिकै सजाय पाइहाल्नुपर्छ भन्ने त होइन होला नि त। भारत देशमै बसेका छौँ हामी, भारतको संविधानले त त्यस्तो सजिलो त नगर्नुपर्ने, हगे हक मुते काट्छु भनेको जस्तो त नहुनुपर्ने। यहाँनिर कुनै पनि चिजको त तपाईँको त्यो के अरे दुइटै पक्षलाई सुन्ने अथवा एउटा एक्सप्लेनेसन कल माग्ने त्यो त हुनुपर्ने हो नि त। तर केही पनि छैन, सिधै तपाईँहरूको लागि जे कुराले गर्दाखेरि गेजिङ एडमिनिस्ट्रेसनलाई म भन्न चाहन्छु, गेजिङ कलेज एडमिनिस्ट्रेसनलाई, तपाईँहरूको लागि जे कुराले गर्दाखेरि तपाईँको कलेज बदनाम भयो, सायद हामी जस्तो मान्छेको लागि चाहिँ त्यही कारणले गर्दाखेरि गेजिङ कलेज चाहिँ एउटा रोबस्ट कलेज जस्तो पनि लाग्थ्यो हामीलाई। गेजिङ कलेजको विद्यार्थी साथीहरूले हरेक अन्यायको आवाज उठाउनुहुन्छ, उहाँहरू फरवर्ड हुनुहुन्छ भनेर हामीले देख्ने गरेका थियौँ। सिक्किमका धेरैजना सिक्किमको मानिसहरूले, जनसमुदायले पनि त्यही सम्झिनु भएको थियो। तर तपाईँको इन्टरप्रिटेसन गलत हुनसक्छ, त्यो पनि तपाईँहरूले सोच्नुपर्ने हो। तर ठिकै छ, केही छैन। सिन्स के अरे गभर्मेन्ट कलेज तपाईँहरू त प्रेसरमा हुनुहुन्थ्यो होला, तपाईँको माथि मान्छे थियो होला, तर जहाँनिर त्यहाँदेखि उँभो जहाँ मान्छे नै छैन उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अनरेबल एजुकेसन मिनिस्टर, हाम्रो अनरेबल चिफ मिनिस्टर। तपाईँहरूको त आफ्नो जनता हो नि, तपाईँहरूको त इलेक्टोरेटहरू हो नि, तपाईँहरूलाई त भोलि पनि चाहिन्छ नि जनता।
अफिसर्सलाई चाहिँदैन होला, ग्याजेटेड अफिसर्स निस्केर जानुहुन्छ होला, ट्रान्सफर्स लिनुहुन्छ होला है, प्रिन्सिपल्स रिटायर हुनुहुन्छ होला, तर तपाईँहरूको त इलेक्टोरेट हो नि, तपाईँहरूलाई त फेरि फेरि चाहिन्छ नि। कमसेकम त्यही नाताले भए पनि, एउटा त्यही हिसाबले हेरेर भए पनि तपाईँहरूले चाहिँ यो कुरा गरिदिनु।
सचेत बन्छ, सचेत बन्छ भनेपछि चारैपट्टि उसले विद्रोह गर्ने अधिकार छ, किनभने जहाँ अन्याय भएको हुन्छ त्यहाँ उनीहरू उभिन सक्छ। त्यस्तै उभिएको कारण एउटा कलेजले ठिक हुनुपर्छ, एडमिनिस्ट्रेसन ठिक हुनुपर्छ, कलेज अथोरिटीले जुन चाहिँ कलेज बनाउँदैछ त्यो किन ढिलाइ गर्यो भनेर एउटा मिनिस्टर भेट्न आउनु कुनै अपराध होइन। त्यो विद्यार्थीहरूले जुन आएको छ त्यो उनीहरूको राइट्स हो। That's why के भन्दा यहाँ चाहिँ के लाग्दैछ भन्दाखेरि अहिले जुन गभर्मेन्टको स्टेप्स अनुसार चाहिँ यहाँ चाहिँ उहाँहरू चाहिँ कुनै डेमोक्रेटिक भ्याल्युजलाई मान्नु हुँदैन, डेमोक्रेटिक नर्म्सलाई पनि मान्नु हुँदैन र डेमोक्रेटिक मुभमेन्टलाई पनि मान्नु हुँदैन। त्यस कारणले गर्दा उहाँहरू जनताको अधिकारलाई चाहिँ थिचेर राख्न चाहनुहुन्छ। किन भन्दाखेरि किन उहाँहरूसँग 36 स्टुडेन्ट्सहरू आउनुभएको थियो, तर उहाँहरूले पर्सनल टार्गेट गर्नुहुँदैछ चारजनालाई मात्रै। किन भन्दाखेरि उहाँहरूले चारजनालाई टार्गेट गर्नुको मतलब उहाँहरू डेमोक्रेटिक मुभमेन्टलाई लिड जसले गर्नुहुन्छ उहाँहरूलाई नै उहाँहरू निभाउन चाहनुहुन्छ। त्यसले गर्दाखेरि यस्तो यो जुन चाहिँ बर्बरतापूर्ण कार्य गरेको छ यसको हामी घोर विरोध गर्छौँ। यो एउटा नागरिक समाजले विरोध गरेको, यो पर्सनल कुरा होइन। र अर्को कुरा के छ भन्दाखेरि कुनै पनि मुभमेन्ट उहाँहरूले एउटा कुरा गर्नुभयो, जुन विद्यार्थीहरू बाघा बोर्डरमा पनि जानुभयो, ड्राइभरकोमा पनि जानुभयो भनेर जुन भन्नुहुँदैछ, उहाँहरूलाई सिक्किम सरकारको पोलिटिकल सेक्रेटरी को हुनुहुन्छ कि एउटा नागरिकको अधिकार, उहाँहरूको एउटा right to assemble, right to form organizations भन्ने त हाम्रो त यो त संवैधानिक अधिकार हो। संवैधानिक अधिकारमाथि उहाँहरू कसरी गयो भनेर सोध्न सक्ने उहाँ को हुनुहुन्छ? एउटा कुरा। अरे कोही पनि सचेत नागरिक, मास मुभमेन्ट, हामी पनि, हाम्रो पनि बुवा आमा, हाम्रो पनि सारा समाज खेती गर्नुहुन्छ, उहाँहरूको प्रब्लमलाई लिएर हामी पनि जान सक्छौँ। उहाँहरू जानुभयो, सचेत हुनुहुन्थ्यो। सारा सिक्किममा समस्या बढेको थियो जुन चाहिँ कोभिडको कारणले गर्दाखेरि भनेर अन्नेसेसरी ड्राइभर्सहरूको प्रब्लम्सलाई लिएर होइन, गाडीमा सिटको जुन चाहिँ अरूतिर कहीँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरिएको थिएन, तर त्यो गाडीमा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरिएको थियो। त्यसको विरुद्धमा उहाँहरू जानुभयो। सचेत नागरिक भएकोले गर्दा उहाँ सबै विषयलाई लिएर यसरी जानु हुँदै थियो नि त। भने उहाँहरू चाहिँ कसरी देशद्रोही भयो? एउटा डेमोक्रेटिक मुभमेन्ट्समा डेमोक्रेटिक कुराको लागि त उहाँहरू जान सक्नुहुन्छ नि। त्यसमा चाहिँ उहाँहरूले कसरी उहाँहरूलाई चाहिँ एन्टी नेसनल्सको उपाधि दिनुभयो? एन्टी नेसनल्सको उपाधि दिनु पछाडिको कुरा के छ भन्दाखेरि यदि एन्टी नेसनल्स थियो भने उहाँहरूले किन आजसम्म उहाँहरूलाई कुनै कारवाही गरेन? यो पनि हामी यही फोरमबाट प्रश्न गर्न चाहन्छौँ।
आमाले छोराहरूप्रति छोरीहरूप्रति के फिल गर्दैछन् होला, जसको नानीहरू चाहिँ बिना कारण अहिले रेस्ट्रिकेट हुँदैछन्। र यो पनि एउटा फिल गरेर म एउटा सजग नागरिकको रूपमा तपाईँहरूको अगाडि उपस्थित छु र मेरो नाम बिना शर्मा हो। र म सिधै भन्न चाहन्छु, यो एउटा गेजिङ प्रशासनले लिएको स्टेप चाहिँ गेजिङ प्रशासनले मात्रै लिएको जस्तो लाग्दैन, गेजिङको विद्यालयले मात्रै लिएको जस्तो लाग्दैन। किनभने जब एकजना एचसिएमको पोलिटिकल सेक्रेटरीले चाहिँ यसरी मतलब फोटो अगाडि लिएर चाहिँ हिन्दीमा भन्नुहुन्छ कि यिनीहरू चाहिँ देशद्रोही हो भनेर, जब त्यसरी उहाँले चाहिँ देशद्रोही घोषित गर्नुहुन्छ भनेदेखि त जसले पनि अडान लिन्छ, जसले पनि उनीहरूलाई त्यो नानीहरूलाई चाहिँ प्रश्न गर्ने, उनीहरूलाई रेस्ट्रिकेट गर्ने ठाउँ पाउँछ। अन्त जब के अरे गभर्मेन्ट नै लागेर चाहिँ प्रश्न गर्ने, कसैले प्रश्न गर्दैछ, नानीहरू प्रश्न गर्दैछन् भनेदेखि त गेजिङ कलेज त खुसी हुनुपर्ने हो नि त। गेजिङ कलेजले चाहिँ सरकारलाई प्रश्न गर्ने, विभागलाई प्रश्न गर्ने, नभएको कामलाई ढिलो हुँदै गरेको कामलाई छिटो होस्, राम्रो होस्, छिटो गरिदिनुहोस् भनेर प्रश्न गर्ने हाम्रो नानीहरू यदि हुँदैछन् भनेदेखि त हामीलाई त खुसी हुनुपर्ने हो नि त। गेजिङ प्रशासन खुसी हुनुपर्ने हो, शिक्षा विभाग खुसी हुनुपर्ने हो। यसमा त रेस्ट्रिकेट गर्ने कुनै पनि हामीले कारणहरू देख्दैनौँ। र प्रश्न गर्नु यदि त्यस्तो गल्ती हो भनेदेखि, प्रश्न गर्नु त्यस्तो ठुलो गल्ती हो भनेदेखि त हामीलाई भनिदिनुहोस्, एउटा सरकारले एउटा घोषणा जारी गरिदिया जाओस् कि नानीहरूलाई स्कुलै नपढाउनु। किनभने प्रश्न नगर्ने नानीहरू पछि गएर कस्तो हुन्छ? यदि पपेट हुनु छ भनेदेखि हामीले नानी किन पढाउनु?
होइन, हामीले नानी पढाउनु छ भनेदेखि त कमसेकम उनीहरू अगाडि आएर अन्यायको विरुद्ध बोल्नु सक्ने होस्, उनीहरू अगाडि आएर अन्यायको विरुद्ध आवाज उठाउने होस्। यदि कसैलाई अन्याय हुँदैछ भनेदेखि यो नानीहरूले त यति राम्रो काम गरेकोमा त सरकार त अझै खुसी हुनुपर्ने। हाम्रो शिक्षा विभागले सिक्किमबाट यस्तो राम्रो नानीहरू चाहिँ निकाल्दैछ, जसले चाहिँ प्रश्न गर्छ, जसले चाहिँ स्थगित भएको कामहरूलाई अगाडि बढाउनुमा यति राम्रो उनीहरूले काम गर्दैछ भन्नुपर्नेमा चाहिँ प्रश्न गर्दै फेरि यस्तो ठुलो उहाँहरूले चाहिँ कलेजबाटै निष्कासित गरी माग्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले एउटा फर्मानै जारी गरिदिनुहोस्। सरकारलाई त म अपिल गर्छु कि फर्मानै जारी गरिदिनुहोस् कि तपाईँहरूले स्कुलै नपढाउनु नानीहरू, किनभने एउटा कठपुतली बनाउनु छ भनेदेखि स्कुल पढाउनु फाइदा छैन। अहिलेदेखि नै तपाईँहरूले जे जे भन्छ त्यही त्यही गर्दै जानु पऱ्यो नि त। नत्र भनेदेखि यो नानीहरूको माग सही छ, जायज छ, उनीहरूले केही पनि कुनै पनि गुनाह गरेको छैन, कुनै पनि क्रिमिनल्सहरू होइन यो नानीहरू। र यो नानीहरूलाई चाहिँ अझ राम्रोसँग रिइन्स्टेट गरेर, राम्रोसँग उहाँहरूलाई अगाडि बढ्ने मौका दिएर र उहाँहरूलाई एउटा इक्जाम्पल बनाएर यस्तै प्रश्न गर्ने, यस्तै आवाज उठाउन सक्ने, यस्तै अगाडि आएर बोल्नु सक्ने हामीले नागरिक हामीले बनाउनु छ सिक्किममा भनेर चाहिँ सरकारले अडान लिइदियो भनेदेखि हामी खुसी हुनेछौँ। र समय पनि कम्ती छ, म यो भन्न चाहन्छु कि सरकारको यसमा ठुलो भूमिका छ र सम्पूर्ण जनताले सरकारलाई हेर्दैछ, सम्पूर्ण जनताले सरकारमाथि ठुलो आशा राखेको छ र यो नानीहरूलाई चाहिँ हाम्रो चारजना भाइहरूलाई चाहिँ रिइन्स्टेट गरेर उहाँहरूलाई चाहिँ एउटा सजग नागरिक बनाउनुमा चाहिँ सरकारले एकदमै सही कदम लिइदिया जाओस्।
I just want to request the government to give a chance to this four student. किन नानीहरूले, मान्छेहरूले मिस्टेक गर्छ, ठुलो मान्छेले पनि, नानीहरूले मिस्टेक गरे पनि ठुलो मान्छेले पनि अब के भन्छ, मिस्टेकलाई उयो गर्नु सक्नुपर्ने छ, होइन? सो I don't think यो जुन चाहिँ चारजना नानीहरूले पनि जुन चाहिँ गरेको थियो, हुन्छ नि, I request government rethink whatever the decision they have taken. I think they should get a second chance. Otherwise, I think जुन चाहिँ डेमोक्रेसीको उयो नै के भने मिनिङै हुँदैन। So I appeal from as a Sikkim Lepcha Tribal Association as a president I appeal everybody from Sikkim to यस्तो चिजमा चाहिँ तपाईँहरू सबैजना फरवर्ड आइदिनुहोस्। अहिले नै तपाईँहरूले चाहिँ जुन चाहिँ इन्जस्टिस भएको छ, यसमा चाहिँ तपाईँले कुरा रेज गर्नु सकेन भने there will be more thing. तपाईँहरू चुप्पै बस्यो भने will have more problem in future. त्यही कारण I request every student from whole के अरे स्कुलदेखि लिएर कलेजदेखि लिएर सबैजना आउनु यसमा चाहिँ, because they need, really need. किन हाम्रो मान्छेलाई चाहिँ बिगार्नु होइन नि, सपार्नु पर्ने छ, होइन? सो दी चारजना स्टुडेन्टको लाइफ चाहिँ एकदमै प्रेसियस छ। I appeal the education minister, I appeal the CM from त्यो एभ्रिबडी इन the के भन्छ गभर्मेन्ट। I think तपाईँहरूले यो डिसिसन चाहिँ एकदम राम्रो हेरेर, के अरे यो नानीहरूको हितमा हेरेर चाहिँ डिसिसन लिएर जाओस् जस्तो लाग्दछ। सो that people like अब सबैजना चाहिँ अब everybody is unhappy with the government decision हुन्छ नि। यति भन्दै I like to keep my small short speech here.
Thank you. चारजना जुन चाहिँ स्टुडेन्टहरू निष्कासित गरेको छ कलेजबाट है, उहाँहरूलाई रिइन्स्टेट गर्ने भन्ने हाम्रो पनि माग छ र हामी उहाँहरूलाई समर्थन जनाउँछौँ। अनि मेरो एउटा हामीले पनि जिन्दगीमा अब है शिक्षा लिएरै आएको हो कतिवटा कुरा होइन, र कलेज भन्ने चाहिँ एउटा शिक्षाको मन्दिर भनिन्छ क्या। त्यहाँ चाहिँ अशिक्षित गएर चाहिँ शिक्षा चाहिँ अब उहाँले लिन्छ त्यहाँ त्यो जग्गामा। भन्नुको मतलब त्यहाँ एजुकेसन लिनु जाने जुन चाहिँ चारजना नानीहरू छ, गल्ती भन्ने कतिवटा कुरा कमी कमजोरी भन्ने त हाम्रोमा हुन्छ नि त, हामी त त्यहाँ सिक्नु गएको हो नि त। तर सिकाउने मन्दिरले नै हामीलाई हाम्रो भाइ बहिनीलाई त्यसरी निकाल्नु भनेको चाहिँ यो चाहिँ हामीलाई लाग्छ कि यो चाहिँ न्यायसङ्गत होइन। उहाँहरूलाई पहिला जस्तै अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुहुँदै थियो कि उहाँहरूलाई एकपल्ट वार्निङ दिनुपर्ने धेरैवटा प्रोसेस एन्ड उयो छ नि त होला, टर्म्स एन्ड कन्डिसनमा धेरैवटा कुरा थियो। र म एक दुईवटा कुरा चाहिँ के राख्न चाहन्छु भन्दाखेरि हाम्रो माननीय मन्त्री साहबको अगाडि जुन चाहिँ उहाँहरूले कुरा एउटा गुनासो थियो उहाँहरूको जुन चाहिँ लिखितमा थियो है, मुख्यमन्त्री स्वयंले लेखेको कुरालाई लिएर उहाँहरूबाट जाँदा आफ्नो अधिकारको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई जुन प्रकारले भेट्नु पाएन, ठिकै छ, त्यो हामी मान्छौँ। तर यो टिप्पणी चाहिँ फेरि मुख्यमन्त्रीले वेस्ट सिक्किमको मिटिङमा राख्नुहुन्छ कि अब एउटा मन्त्रीले नराखेर मुख्यमन्त्रीले राखिसकेको त्यो कुरा त एउटा सानो कुरा थियो नि त, त्यो कुरा मिलिसकेको थियो। तर त्यसको बादमा चाहिँ म प्रशासन यो जुन चाहिँ अहिले सरकारलाई पनि सोध्न चाहन्छु कि गेजिङ कलेज चाहिँ अटोनोमस बडी हो कि यो चाहिँ सिक्किम युनिभर्सिटीको अन्डरमा आउँछ? यो मेरो एउटा क्वेसन। किन भन्दाखेरि चाहिँ जुन डिसिसन लिँदैछ प्रिन्सिपल साहबले त्यो चाहिँ एउटा अटोनोमस के भन्छ कलेज त होइन, त्यो त सिक्किम युनिभर्सिटीको अन्डरमा आउँछ।
अनि प्रिन्सिपलले जुन चाहिँ प्रकारले निकालेको छ उहाँहरूलाई एउटा टर्म्स एन्ड कन्डिसन, उहाँको डिसिप्लिनरी एक्सन भयो, त्यो ठिकै मान्छौँ। तर जब इक्जाम गर्छ त्यो त रेजिस्ट्रेसन त कलेजमाथि हुन्छ है, त्यो युनिभर्सिटीले त रेजिस्ट्रेसन गरेर उहाँहरूलाई इक्जाम गर्नु पाउँछ भनेर त युनिभर्सिटीले सर्टिफाई गरेको हुन्छ नि त। तर कसरी फेरि प्रिन्सिपल साहबको त्यो यो के भन्छ उहाँलाई के एक्सपेल्सन गरेको जुन चाहिँ कागजले चाहिँ आज इक्जाम पनि गर्नु नपाउने, यो चाहिँ म सिक्किम युनिभर्सिटीको उच्च पदमा बस्नु भएको हामी उहाँहरूलाई पनि सोध्न चाहन्छु कि उहाँहरूले पनि के यो भाइहरूलाई चाहिँ इक्जाम गर्नु पाउँदैन भनेर गेजिङ युनिभर्सिटी ए गेजिङ कलेजलाई लेखेको छ कि छैन? यो मेरोबाट एउटा प्रश्न उहाँहरूको अगाडि। र अर्को कुरा चाहिँ यसमा 35 जना मेम्बर थियो। यो जब उहाँहरूले यो प्रदर्शन गर्दै थियो, यो धरना गर्दै थियो, उहाँहरू 35 मेम्बर्स थियो। तर चारजनालाई मात्रै निकाल्ने चाहिँ कुन प्रकारको यो एउटा जस्टिस भन्छ नि अब, मतलब चारजनाले मात्रै बिगाऱ्यो, अरू चाहिँ रेस्टले चाहिँ बिगारेको छैन। तर यो त समग्रको एउटा इस्यु थियो नि त, एउटा मुद्दामा आएको त्यो 35 जना भाइ बहिनीहरू, तर चारजनालाई निकाल्ने कारण यसको पछाडि चाहिँ सरकारको मकसद के छ, गेजिङ कलेजको प्रिन्सिपलको मकसद के छ, यो पनि हामीलाई स्पष्टीकरण दिनु पर्यो उहाँहरूले। र अर्को प्रिन्सिपल साहबलाई म एउटा बिन्ती गर्न चाहन्छु है, उहाँ हामी पहिला सँगै थियौँ है, उहाँ पनि एउटा कर्मचारीको विरोधमा धेरैवटा अधिकारको विरोधमा उहाँ पनि लड्नु भएको है, र आफैले माग्दाखेरि अधिकार नपाउँदाखेरि उहाँलाई कस्तो फिल हुन्थ्यो र आज एउटा स्टुडेन्ट उहाँले पढाउनु भएको स्टुडेन्टहरूले आफ्नो अधिकार जुन चाहिँ सिक्ने एउटा मन्दिरमा गएर आफ्नो अधिकार त्यो मन्दिर बनाउँछु भन्ने अधिकार जुन चाहिँ माग्दै थियो, त्यसमा चाहिँ कुन आधारमा, कुन संविधानको कुन कानुनको आधारमा चाहिँ उहाँहरूलाई निष्कासित गरेको छ, यसको कुरा सबै जनतालाई खुलासा गरिदिनुहोस्।